र भने हामी तपाईलाई बाइबल सामान्य ज्ञानतर्फ लान चाहन्छौँ। र सुरुमा रहेको छ मत्ती अध्याय 5 को शीर्षक के हो?
डाँडाको उपदेश हो।
परमप्रभु परमेश्वर येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भएको प्रार्थना बाइबलमा कहाँ पाउन सकिन्छ?
हामीले मत्ती 6 अध्यायको 9 देखि 13 पदमा पाउन सकिन्छ।
प्रभु येशूले हामी सबै मानिसहरूलाई भन्नुभएको यो वचन, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, बाइबलमा कहाँ उल्लेख गरिएको छ?
यो वचन मत्ती 11 अध्यायको 28 पदमा उल्लेख गरिएको छ।
मत्ती 21 अध्यायको 22 पदमा के लेखिएको छ?
मत्ती 21 अध्यायको 22 पदमा विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर लेखिएको छ।
रातको कति पहरमा प्रभु येशू ख्रीष्टले पानीमा हिँड्ने काम गर्नुभएको थियो, अर्थात् येशू पानीमा हिँड्दै आउनुभएको थियो।
उहाँ चौथो पहरमा आउनुभएको थियो। यसलाई हामी मत्ती 14 अध्यायको 25 पदमा पाउन सक्छौँ।
प्रभु येशू क्रुसमा टाँगिनु भएको ठाउँको नाम के थियो?
त्यो ठाउँको नाउँ खप्परे डाँडा थियो। मत्ती 27 अध्यायको 33 पदमा हामी यो कुरा पाउन सक्छौँ।
आदम कसका छोरा थिए?
उनी परमेश्वरका छोरा थिए। लुका 3 अध्यायको 38 पद।
इस्टर सन्डे भन्नाले केलाई बुझाउँछ?
इस्टर सन्डे भन्नाले येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको दिनलाई बुझाउँदछ।
अर्थात् हामी यी दिनहरूमा चाहिँ पुनरुत्थान दिवस भन्ने पनि गर्छौँ। अनि अर्को प्रश्न रहेको छ, परमप्रभु परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा के हो?
हामीलाई गर्नुभएको प्रतिज्ञा अनन्त जीवन हो। पहिलो यूहन्ना 2 अध्यायको 25 पद।
त्यसै गरेर अर्को प्रश्न रहेको छ, व्यवस्थाको महान वा प्रथम आज्ञा के हो?
व्यवस्थाको महान वा प्रथम आज्ञा, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भन्ने हो। मत्ती 22 अध्यायको 37 पद।
पवित्र बाइबलको मत्तीको पुस्तकमा कति पदहरू रहेका छन्?
मत्तीको पुस्तकमा 1071 पदहरू रहेका छन्।
त्यसै गरेर पवित्र बाइबलको लुकाको पुस्तकमा कति अध्यायहरू रहेका छन्?
लुकाको पुस्तकमा 24वटा अध्यायहरू रहेका छन्।
अनि त्यसै गरेर यूहन्नाको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ?
यूहन्नाको पुस्तकले येशूलाई परमेश्वरको थुमाको रूपमा प्रस्तुत गर्दछ।
इम्मानुएल शब्दको अर्थ के हो?
इम्मानुएल शब्दको अर्थ परमेश्वर हामीसँग भन्ने हो। यसलाई हामी मत्ती 1 अध्यायको 23 पदमा पाउन सक्छौँ।
आदिमा परमेश्वरले के बनाउनु भयो?
उत्पत्ति 1 अध्यायको 1 पद अनुसार आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनुभयो।
कसरी मानिस जीवित प्राणी भयो?
परमेश्वरले मानिसको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। उत्पत्ति 2 अध्यायको 7 पद।
येशू ख्रीष्टको जन्म कहाँ भएको थियो?
येशू ख्रीष्टको जन्म बेथलेहेम गाउँमा भएको थियो। मत्ती 2 अध्यायको 5 र 6 पद।
परमप्रभु परमेश्वरले ओभानो भूमिलाई के भन्नुभयो?
परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो। उत्पत्ति 1 अध्यायको 10 पद।
परमप्रभु परमेश्वरले जम्मा भएको पानीलाई के भन्नुभयो?
उहाँले जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। उत्पत्ति 1 अध्यायको 10 पद।
पवित्र बाइबलमा उल्लेख भए अनुसार सबभन्दा पहिलो श्राप कसलाई पर्यो?
सबैभन्दा पहिलो श्राप सर्पलाई पर्यो। उत्पत्ति 3 अध्यायको 14 पद।
अनि त्यसै गरेर अर्को प्रश्न रहेको छ उत्पत्तिको पुस्तकबाट नै, भेटीको चलन कहाँबाट सुरु भएको थियो?
भेटीको चलन कैन र हाबिलबाट सुरु भएको थियो। उत्पत्ति 4 अध्यायको 4 पद।
भेटीको चलन चाहिँ कसबाट भन्नुपर्ने थियो रहेछ, कसबाट सुरु भयो भन्दाखेरि कैन र हाबिलबाट सुरु भएको थियो। र त्यसै गरेर बाबेलको अर्थ के हो?
बाबेलको अर्थ भाषा खलबल पारिएको हो। उत्पत्ति 11 अध्यायको 9 पद।
पवित्र बाइबलमा पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन भनी कहाँ उल्लेख गरिएको छ?
यो चाहिँ व्यवस्था 22 अध्यायको 5 पदमा उल्लेख गरिएको छ।
पवित्र बाइबल अनुसार सबैभन्दा बलियो मानिस को थियो?
उनी चाहिँ सिम्सोन थिए। न्यायकर्ता 14 अध्यायको 5 पदमा हामी पाउँदछौँ।
त्यसै गरेर अर्को प्रश्न रहेको छ, साउलले कति वर्ष राज्य गरेका थिए?
साउलले 42 वर्ष राज्य गरेका थिए। पहिलो सामुएल 13 अध्यायको 1 पद।
त्यसै गरेर बाइबलको सबभन्दा लामो पद कुन हो?
बाइबलको सबैभन्दा लामो पद एस्थर 8 अध्यायको 9 पद हो।
प्रभु येशूले के भनेर प्रचार गर्नुभयो?
प्रभु येशूले पश्चाताप गर भनेर प्रचार गर्नुभयो। मत्ती 4 अध्यायको 17 पद।
आजको लागि अन्तिम प्रश्न, प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएपछिको घटनामा उहाँले बोल्नुभएको पहिलो शब्द के थियो?
उहाँले बोल्नुभएको पहिलो शब्द शान्ति थियो। मत्ती 28 अध्यायको 9 पद। अब भने हामी सामान्य ज्ञान तपाईँलाई सुनाउन चाहन्छौँ र सामान्य ज्ञानमा पहिलो प्रश्न रहेको छ, राजा मानदेवकी आमाको नाम के थियो?
राजा मानदेवकी आमाको नाम राज्यवती थियो।
नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री को हुन्?
नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुन्।
नेपालमा सर्वप्रथम चाँदीको सिक्का कसले चलाएका थिए?
नेपालमा सर्वप्रथम चाँदीको सिक्का महेन्द्र मल्लले चलाएका थिए।
नेपालको स्वर्ण युग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई भनिन्छ?
नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको अंशुवर्मा राजाको शासनकाललाई स्वर्णयुग भनिन्छ।
कति मिटरको उचाइदेखि हिमरेखा सुरु हुन्छ?
5000 मिटरको उचाइदेखि चाहिँ हिमरेखा सुरु हुन्छ।
कृषि कार्यका लागि सबैभन्दा उपयुक्त माटो कुन हो?
कृषि कार्यको लागि सबैभन्दा उपयुक्त माटो चाहिँ तलैया माटो हो।
कुनै पनि देशमा मट्टीतेल, पेट्रोल र आणविक शक्तिको कमी वा अभाव हुने स्थितिलाई के भनिन्छ?
कुनै पनि देशमा मट्टीतेल, पेट्रोल र आणविक शक्तिको कमी वा अभाव हुने परिस्थिति वा स्थितिलाई चाहिँ इनर्जी क्राइसिस अर्थात् ऊर्जाको सङ्कट आइपर्नु भनिन्छ।
सिस्नुको पोल्नुको कारण कुन एसिडले गर्दा हो?
सिस्नुले पोल्नुको कारण चाहिँ फर्मिक एसिड ले गर्दा हो।
रातो पाण्डा हाब्रेलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले कहिलेदेखि सङ्कटापन्न जीवको सूचीमा राखेको हो?
इस्वी सम्वत 1996 सालदेखि चाहिँ रातो पाण्डालाई चाहिँ सङ्कटापन्न जीवको सूचीमा राखिएको हो।
एक दिनमा मानिसको आँखाबाट सामान्य अवस्थामा पनि कति थोपा आँसु बग्ने गर्दछ?
एक दिनमा मानिसको आँखाबाट सामान्य अवस्थामा पनि 13 थोपा आँसु झर्ने गर्दछ। यसमध्ये 6 थोपा बाफ पनि उडेर जान्छ र बाँकी त्यतिकै जाने गर्दछ। अब भने हामी तपाईँलाई त्यसै गरेर विज्ञान प्रश्न उत्तरतर्फ लान चाहन्छौँ, तर त्यसभन्दा पहिले हामी तपाईँलाई बाइबलबाट केही कुरा फेरि पनि प्रस्तुत गर्न चाहन्छौँ।
प्रिय श्रोता मित्र, कार्यक्रम मझेरीमा यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि परमप्रभु परमेश्वरको जीवित वचन पवित्र शास्त्र बाइबलले रोमी 3 अध्यायको 23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसैगरी रोमी 6 अध्यायको 23 हामी पढ्छौँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। मित्र, तपाईको निम्ति प्रभु येशू क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो। तपाईको पापहरूका मूल्य चुकाउनको लागि येशू ख्रीष्टले आफ्नो रगत बगाउनुभयो। त्यसैले जब तपाईले प्रभु येशू ख्रीष्टमाथि तपाईका पापहरूदेखि छुटकारा पाउनको लागि पूर्ण रूपमा भरोसा साथ विश्वास गर्नुहुन्छ, तपाईका पापहरू क्षमा हुनेछन्। नरक दण्डबाट तपाई स्वतन्त्र हुनुहुनेछ र परमप्रभु परमेश्वरको राज्य स्वर्गको एक नागरिक बन्नुहुनेछ।
प्रभु येशूलाई आफ्नो जीवन सुम्पनको लागि तपाईँले यसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ, अथवा यदि तपाईँ चाहनुहुन्छ भने अहिले नै मेरो पछि पछि यो वचन, यो प्रार्थनालाई दोहोर्याउन पनि सक्नुहुन्छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, म एक पापी हुँ। म मेरा पापहरूको पश्चाताप गर्दछु। म विश्वास गर्दछु येशू ख्रीष्टले मेरा सारा पापको निम्ति उहाँको अमूल्य रगत बगाएर अनन्त नरक दण्डको मूल्य चुकाउनु भएको छ। म तपाईँ येशू ख्रीष्टलाई यही घडी मेरो जीवनको प्रभु र मुक्तिदाता भनी हृदयदेखि नै स्वीकार गर्छु। म निम्तो गर्छु मेरो जीवन र हृदयमा हे प्रभु येशू आउनुहोस्। आमेन।
प्रिय मित्र, यदि तपाईले ठिक अहिले ख्रीष्ट येशूलाई प्रभु अनि मुक्तिदाता भनी हृदयदेखि नै साँचो रूपमा ग्रहण गर्नुभएको छ भने अब तपाईले यही क्षणदेखि प्रभु येशूसँग एक उदेकको नयाँ जीवनको सुरुवात गर्नुभएको छ र अनन्त जीवनको भागीदार बन्नुभएको छ।
र श्रोता, भने हामी तपाईँलाई विज्ञान प्रश्नोत्तरतर्फ लान चाहन्छौँ र विज्ञान प्रश्नोत्तरमा पहिलो प्रश्न रहेको छ, कतिपय चराहरू एउटा मात्रै खुट्टामा उभिन्छन् किन? राजा हाँस जस्ता कतिपय चराहरू आफ्नो शरीरको ताप र शक्ति सञ्चय गर्नका लागि एउटा मात्र खुट्टाले उभिने गर्छन्। खुट्टा खुम्च्याएर राख्दा हावाको सम्पर्कमा आउने शरीरका सतही क्षेत्र कम हुन्छन्। यसले शरीरको ताप सञ्चयमा ठूलो मद्दत मिल्दछ। त्यसैगरी खुट्टामा रक्त सञ्चार राम्रो पार्नका लागि पनि चराहरू एक खुट्टामा उभिने गर्छन्। हामीले देखेका छौँ सारस र राजाहाँस जस्ता चराहरूको खुट्टा धेरै लामा हुन्छन्। त्यसैले खुट्टामा रक्त सञ्चारका लागि मुटुलाई बढी काम गर्नुपर्ने हुन्छ। चिसो पानीमा खुट्टा रहिरहँदा त्यसलाई तातो राख्न मुटुले खुट्टामा बढी मात्रामा रगत प्रवाह गर्नुपर्ने हुन्छ। एउटा खुट्टा शरीरको नजिक राख्दा मुटुलाई हल्का भार पर्ने हुँदा केही चराहरू एक खुट्टाले उभिने गर्छन्।
यसैगरी रुद्रघण्टी पुरुषहरूमा मात्र देखिन्छ किन? हुन त महिला पुरुष दुवैमा रुद्रघण्टी हुन्छ। फरक यति मात्र हो कि पुरुषमा यो राम्रोसँग देखिन्छ भने महिलामा देखिँदैन। रुद्रघण्टी दुईवटा कुरकुरे हड्डी मिलेर बनेको हुन्छ। रुद्रघण्टी बाहिरबाट हेर्दा कति ठूलो देखिन्छ भन्ने कुरा दुईवटा हड्डीहरू बीचको कोण कति छ भन्नेमा निर्भर हुन्छ। पुरुषमा यी दुई हड्डी बीचको कोण 90 डिग्री हुनाले चुच्चो प्रष्टसँग देखिन्छ, तर महिलामा भने 120 डिग्रीमा फैलिएको हुँदा चुच्चो राम्रोसँग देखिँदैन। जन्मदा महिला पुरुष दुवैमा रुद्रघण्टीको आकार उस्तै उस्तै भए पनि किशोर अवस्थामा पुरुषमा टेस्टोस्टेरोन हर्मोनको उत्पादन बढ्दा ल्यारिङ्सको आकार ठूलो हुन जान्छ। तब रुद्रघण्टी पनि स्वत ठूलो हुन्छ। त्यसैले गर्दा वयस्क पुरुषमा रुद्रघण्टी प्रष्टसँग देखिन्छ।
डन्डीफोर किन आउँछ? हाम्रो छालामा रहेका रौँ निस्कने ससाना प्वालहरूमा कोषहरू मर्ने प्रक्रिया निरन्तर चलिरहेको हुन्छ। यी मृत कोषहरूलाई तेल ग्रन्थीद्वारा उत्पादित तेलले छालाको बाहिरी सतहसम्म पुर्याउँछ। अत्याधिक तेल उत्पादन हुने ठाउँमा यी मृत कोष थुप्रिन्छन्। छालाका प्वालहरू बन्द हुँदा तेल बाहिर निस्कन पाउँदैन। तब छालामा रहेका फोलिकल रौँ निस्कने ससाना प्वालमा प्राकृतिक रूपमा नै पाइने ब्याक्टेरियाहरूले मृत कोषहरूलाई फ्याक्टिक एसिडमा परिणत गरिदिन्छन्। यसको मात्रा बढ्दै जाँदा फोलिकलभित्र चाप उत्पन्न हुन्छ। यसपछि बन्द भएको प्वाल फुट्छ र छालामा संक्रमण भई त्यस ठाउँमा रगत जम्मा हुन जान्छ अनि छाला रातो हुन्छ अनि फलस्वरूप डन्डीफोरको निर्माण हुन जान्छ। श्रोता मित्र, आज हामीलाई विज्ञान प्रश्नोत्तर सुनेर साथ दिनुभएको लागि धन्यवाद। अनि श्रोता, अहिले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? यदि तपाईँ निराशाजनक अवस्थामा हुनुहुन्छ भने हामी भन्न चाहन्छौँ कि आफ्नो हृदयमा निहाल्नुहोस्। साँचो खुसी र आनन्द तपाईँको हृदयको मजेरीमा प्रभु येशू ख्रीष्टले हालिदिइसक्नु भएको छ, किनभने उहाँले मात्र कुनै पनि मानिसलाई निराशामा आशा, दुःखमा शान्ति र उम्कने उपाय दिनुहुन्छ समस्या पर्दा, र तपाईँलाई पनि अवश्य दिनुहुन्छ। हामीले त यस कुरालाई नियमित रूपमा अनुभव गर्दै आएका छौँ। र श्रोता, हो भने आजको लागि ठेगाना बताउने बेला भइसकेको छ।
हाम्रो इमेल ठेगाना रहेको छ yeshukosandesh@gmail.com, YESHUKOSANDESH yeshukosandesh@gmail.com। त्यसै गरी हाम्रो फेसबुक पेज रहेको छ मजेरी प्रोग्राम, MAJHERIPROGRAM Majheri programme. हाम्रो फेसबुक आइडी हो मजेरी सन्देश, MAJHERISANDESH Majheri सन्देश। अनि यदि तपाईँ हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न तथा हामीलाई मेसेज गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9813037602, 9813037602।
अब जाँदा जाँदै हामीलाई सुन्ने साथ दिनुहुने सम्पूर्ण श्रोता र प्राविधिक मित्र सन्दीप राज घलेलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी आशा गर्छौँ कि तपाईँले हामीलाई फेरि पनि मजेरी कार्यक्रमको अर्को श्रृङ्खलामा साथ दिनुहुनेछ। तबसम्मलाई म आइजक राईलाई बिदा दिनुहोस्।
म प्रकाश तामाङ, जय मसीह।
जय मसीह।